तपाईहरूलाई फेरि पनि हाम्रो च्यानलमा एकपल्ट स्वागत गर्न चाहन्छु। र आज म आफ्नै स्कुल यानि कि छोटा पाप्री नेपाली प्राथमिक पाठशालाको यो एउटा श्रेणी कक्षामा आइपुगेको छु। र आज आनन्द परिसर नामक क्विज हुन गइरहेको छ, जो हाम्रो चौथो श्रेणी अनि पाँचौँ श्रेणीका विद्यार्थीहरूमाझ म सम्पन्न गराउन गइरहेको छु। र जति पनि पश्चिम बङ्गाल सरकारको जति पनि प्राथमिक पाठशालाहरू छ, त्यसमा प्रत्येक महिनाको प्रथम शनिबार यो आनन्द परिसर नामक क्विज कन्टेस्ट गराउने एउटा निर्देश छ। र यसै निर्देशलाई पालन गर्दै हामी नानीहरूमाझ केही मात्रामा भए पनि ज्ञान वृद्धि होस् अनि साथसाथै उहाँहरूले मनोरञ्जनको साथसाथमा उहाँहरूले आफ्नो ज्ञानलाई बढाउँदै लगोस् भन्ने उद्देश्यले हामीले यो प्रत्येक महिनाको प्रथम शनिबार यो क्विज कन्टेस्ट हामी गराउने गर्छौँ। र आज क्विज कन्टेस्ट मात्र नभएर नानीहरूभित्र लुकेका कतिवटा प्रतिभाहरू, ट्यालेन्टहरू, जस्तै गीत गाउनु अथवा डान्स गर्नु, यस्ता प्रतिभाहरू पनि आज हामी यो भिडियोमा तपाईँहरूको समक्षमा पेश गर्नेछौँ। र हाम्रो च्यानलमा तपाईँहरू बनिरहनुहोला। र यस च्यानललाई प्रथमपल्ट तपाईँले हेरिरहनु भएको छ यो भिडियोलाई भने म तपाईँहरूलाई दुई हात जोडी फेरि पनि अनुरोध गर्दछु, तपाईँले हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि भिडियो मन पर्यो भने अवश्य लाइक गरिदिनु होला। र आउनुहोस्, सुरु गरौँ आनन्द परिसर quiz contest.
माँ, मैं एक दिन दुनिया का सारा सोना लाके दूंगा, तेरी उंगली पकड़ के चलूं, ममता के आंचल में पलूं। माँ, मेरी माँ, तेरा लाडला, माँ, मेरी माँ, तेरा लाडला। नन्ना नारा को नारो नारे नारे ना। माँ हो मेरी दुनिया में सबसे तुम बढ़ के, दुनिया में मेरी भगवान हो। तुम ही हो मेरी साया, बन के ही रब ने आया, तुम्हें बुलाया रब ने मेरे लिए।
फर्स्ट क्वेसन, प्रथम प्रश्न यस प्रकार छ। What was the original name of Mahatma Gandhi? Mahatma गान्धीको वास्तविक नाम के थियो? Option A Gandhiji, option B Bapu, option C Mohandas Karamchand Gandhi अनि अप्सन डी राजीव गान्धी। र जसलाई यस प्रश्नको उत्तर थाहा छ, उनीहरूले हात उठाउनु पर्नेछ। अच्छा, सबैभन्दा पहिला यहाँ मोना, क्लास 5बाट मोना छेत्री, मोना छेत्रीले हात उठाएको छ। र तिम्रो एन्सर के हुनेछ?
सर, मोहनदास करमचन्द गान्धी।
मोहनदास करमचन्द गान्धी, एकदमै सठिक जवाब, ताली बजाइदेऊ। र प्रथम प्रश्नको उत्तर हाम्रो मोना छेत्री नानीले एकदमै राम्रोसँगले दिएको छ र उहाँलाई धेरै धेरै बधाई। र अब हामी फेरि दोस्रो प्रश्नतर्फ जानेछौँ। र दोस्रो प्रश्न छ, Who was the first Chief Minister of West Bengal? अर्थात् पश्चिम बङ्गाल राज्यको प्रथम मुख्यमन्त्री को हुनुहुन्थ्यो? अप्सन ए छ ज्योति बसु, अप्सन बी डाक्टर बीसी रोय अर्थात् विधान चन्द्र रोय, अप्सन सी बुद्धदेव भट्टाचार्य अनि अप्सन डी ममता ब्यानर्जी।
कसले जान्दैछ? लु, ठिकै छ। अब सचिनलाई हामी मौका दिनेछौँ। सचिन चौथो श्रेणीबाट। को हुनुहुन्छ? उत्तर भन्नुहोस्, कुन अप्सन? अप्सन? ममता ब्यानर्जी। ममता ब्यानर्जी सही जवाब होइन। अरू कसले कोसिस गर्नेछन्? गौरव महाराज, भन्नुहोस्। हजुर?
B number.
B. बीमा के लेखिएको छ?
Doctor BC Roy.
Doctor BC Roy, अर्थात् डाक्टर विधान चन्द्र रोय, पश्चिम बङ्गाल राज्यको प्रथम चिफ मिनिस्टर अर्थात् मुख्यमन्त्री। ताली बजाऊ, सही जवाब। हिजो अस्ति भर्खर हामीले 1 जुलाईको दिन उहाँको जन्मदिन मनाएको थियौँ, होइन?
Yes, sir.
ल, एकदमै राम्रो। अब हामी फेरि तेस्रो प्रश्नतर्फ जानेछौँ र नानीहरूले एकदमै उत्साहको साथमा भाग लिइरहेका छन् र हेर्दै जानुहोला हाम्रो यो सानो क्विज कन्टेस्ट। र थर्ड क्वेसन्स अर्थात् तेस्रो प्रश्न रहेको छ, How many states are there in India at present? वर्तमानमा भारत देशमा कतिवटा राज्यहरू छन्? र यसको एन्सरको अप्सनहरू यस प्रकार छ। Option A 28, option B 29, option C 30 अनि option C none of this. 28, 29, 30 कि कुनै पनि होइन? कसलाई थाहा छ? सुदीपलाई? सुदीपले प्रथम यहाँ हात उठाएको छ। सुदीप शर्मा क्लास 5बाट। सुदीप, के हुन्छ एन्सर?
28.
28 सही जवाब हो? तिमीलाई लाग्छ? सही जवाब 28, राइट आन्सर। सुदीप शर्माले एकदमै सही जवाब दिएको छ। वर्तमान भारतमा 29वटा होइन, 28वटा अर्थात् 28वटा स्टेट्स अर्थात् राज्यहरू छ। एकदमै राम्रो, ताली बजाइदेऊ सुदीपको लागि सबैले। र सुदीप शर्माले तेस्रो प्रश्नको उत्तर एकदमै राम्रो ढङ्गमा दिएको छ। र अब हामी चौथो प्रश्नतर्फ जानेछौँ। र चौथो क्वेसन्स अर्थात् फोर्थ क्वेसन यस प्रकार छ। Which city is also known as gateway of North East India? अर्थात् यो तल दिएको सहरमध्ये कुन चाहिँ सहर चाहिँ नर्थ इस्ट, पूर्वाञ्चल भारतको, उत्तर पूर्वाञ्चल भारतको प्रवेशद्वार भनेर चिनिन्छ? र अप्सन यस प्रकार छ। Option A Darjeeling, option B Gangtok, option C Siliguri अनि अप्सन डी गुवाहाटी। र अहिले पनि हाम्रो सचिन छेत्री क्लास 4को स्टुडेन्ट हो, उहाँले प्रथममा हात उठाएको छ। सचिन, भन्नुहोस्, कुन चाहिँ अप्सन? गुवाहाटी। एकदम पक्का हो? होइन, तिम्रो एन्सर गलत छ। अरू कसैले कोसिस गर्न चाहन्छ? कसैले एन्सर दिन चाहनुहुन्छ? कोसिस त गर्नुहोस्। हजुर, सुदीपले हात उठाउनुभयो। सुदीप, के हो एन्सर भन त?
C number.
C number. के लेखेको छ सी नम्बरमा?
सिलगढी।
सिलगढी। सिलगढी एन्सर हो? पक्का हो? पक्का छौ कि यत्तिकै भनेको? पक्का छैन। कसैलाई लाग्छ सिलगढी पक्का हो भनेर? पक्का हो? हजुर, एकदम सही जवाब। सिलगढीलाई नै Gateway of North East India भनिन्छ। कारण सिलगढी यो सहर हो जहाँबाट भएर नै जति पनि उत्तर पूर्वाञ्चल भारतका अथवा नर्थ इस्ट इन्डियाका सहर या राज्यहरू छ, त्यहाँ जान सकिन्छ। र सुदीपको लागि फेरि पनि सबैजनाले ताली बजाइदिनुहोस्। उहाँले अन्दाजमै भए पनि सही एन्सर दिनुभयो। र अब हामी फेरि पाँचौँ क्वेसन्सतर्फ जानेछौँ। र फिफ्थ क्वेसन्स अर्थात् पाँचौँ प्रश्न यस प्रकार छ। When was India got freedom? Bharat कहिले स्वतन्त्र भयो? अप्सन रहेको छ, option A 26 January 1950, option B 15th August 1950, option C 14th November 1947 अनि अप्सन डी 15th August 1947। र यहाँ यो एकदमै सजिलो प्रश्न थियो सायद, यसैले एकै साथमा थुप्रै नानीहरूले हात उठाएको छ। र अहिलेसम्म जसले कुनै पनि एन्सर दिएको छैन, उहाँ नानीलाई म यस प्रश्नको उत्तर भन्ने पहिलो मौका दिँदैछु। र यहाँ क्लास 3बाट क्रिस्टिना माझी, लु तपाईँले भन्नुहोस्, यस प्रश्नको उत्तरको सही जवाब कुन चाहिँ हुनेछ?
26 January 1950। के जस्तो लाग्छ, यो प्रश्नको चाहिँ उत्तर सही भयो? होइन। त यहाँ अर्को नानी छ रोहिणी लिम्बू। रोहिणी लिम्बू, तपाईँलाई थाहा छ भने भन्नुहोस्।
15 August 1950.
15 August 1950 हुनु पनि सक्छ। अर्को नानीले कोसिस गर्ने हो कि? प्रीतिका सुब्बा, प्रीतिका सुब्बा।
15 August 1950.
यहाँ मानवी बर्मन।
14 November 1927.
अलिक जोडले भन्नुहोस्।
14 November 1927.
14 November होइन। अच्छा, यहाँ नेहा मालो, क्लास 5बाट नेहा मालो।
Sir, 15 August.
अलिक जोडले भन्नुहोस्।
15 August 1947.
15 August 1947। हात ताली देऊ नानीहरू। 15 अगस्त, 15 अगस्त हामी मनाउने गर्छौँ होइन, स्वतन्त्रता दिवस, इन्डिपेन्डेन्स डे हामीले 15 अगस्तको दिन मनाउने गर्छौँ। र 1947, 1947 सालको 15 अगस्तको दिन हाम्रो देश भारत स्वतन्त्र भएको थियो। र सही आन्सर, एकपल्ट फेरि जोरदार ताली। र अब हामी फेरि सिक्स्थ क्वेसनतर्फ जानेछौँ। र सिक्स क्वेसन छ, अर्थात् छैटौँ क्वेसन यस प्रकार छ, Which gas we release from our body? हामीले हाम्रो शरीरबाट कुन चाहिँ ग्यास चाहिँ हामी निष्कासित गर्छौँ? अप्सन रहेको छ A nitrogen, B oxygen, C hydrogen sulphide अनि डी कार्बन डाइअक्साइड। र यहाँ सबै नानीहरूले नै हात उठाएको छ प्रायः जसो। यस प्रश्नको उत्तर हुनसक्छ, सबै नानीहरूलाई थाहा छ। र पहिला म यहाँ हाम्रो त्रिसा राई, त्रिसा राईले
Oxygen.
के हो?
Oxygen.
Oxygen. हामीले हाम्रो शरीरबाट छोड्ने ग्यास अक्सिजन नै हो?
No, sir.
No भन्दैछ यहाँ रितिका दास, भन्नुहोस्।
Carbon
के हो? राम्ररी भन्नुहोस् जोडले।
Carbon
Carbon dioxide, carbon dioxide होइन? त्यसो भए कुन चाहिँ हो त? एकछिन एकछिन, कुन चाहिँ हो? कुन चाहिँ हो? जोडले भन्नुहोस्।
Carbon dioxide.
Carbon र अक्सिजन त्यस्तो त हुँदैन, त्यहाँ अप्सन हेर्नुहोस्।
Sir, carbon dioxide.
Carbon dioxide. हाम्रो क्रिस्टिना माझीले सही आन्सर दियो, क्लास 3 को नानी, जोरदार ताली बजाइदिनुहोस्। कार्बन डाइअक्साइड, ठिक छ। हामीले शरीरमा कुन चाहिँ ग्यास लिन्छौँ? हामीले लिँदा अक्सिजन लिन्छौँ, अनि दिँदा चाहिँ कुन चाहिँ ग्यास दिन्छौँ? Carbon dioxide. त जोरदार ताली बजाइदियो कार्बन डाइअक्साइडको लागि। र अब हामी फेरि सेभेन्थ क्वेसन, सातौँ प्रश्नतर्फ जानेछौँ र हेर्दै गर्नुहोला। र सेभेन्थ क्वेसन, सातौँ क्वेसन यस प्रकार छ, How many bones are there in an adult human body? एकजना वयस्क मानिसको शरीरमा कतिवटा हड्डी हुने गर्छ? Option A 200, option B 202, option C 204 अनि अप्सन डी 206। र अहिले पनि मोना छेत्रीले नै हात उठाएको जस्तो लाग्छ। मोना छेत्री, के होला सही आन्सर?
204.
204। कन्फिडेन्ट? कन्फिडेन्ट। अच्छा, अरू कसैले केही भन्छ कि? अच्छा, गौरव महाराज भन्नुहोस्।
206.
206 यानि कि 206 सही आन्सर, राइट जवाब, सही जवाब। गौरव महाराजको लागि जोरदार ताली। र आजको यो क्विज प्रतियोगिता खुबै रोचक ढङ्गले सम्पन्न भइरहेको छ र हामीले सातवटा क्वेसनहरू खेलाइसकेका छौँ यहाँ र अब आठौँ क्वेसनतर्फ हामी जानेछौँ र हेर्दै गर्नुहोला। र एट क्वेसन्स अर्थात् आठौँ प्रश्न रहेको छ, Who climbed the Mount Everest first? Sagarmatha अर्थात् माउन्ट एभरेस्ट, संसारको सबैभन्दा अग्लो पर्वतमा चढ्ने प्रथम व्यक्ति को थिए? अप्सन रहेको छ A Rakesh Sharma, B Tenzing Sherpa, C Bachendri Pal अनि डी कल्पना चावला।
र यहाँ पनि नानीहरूले एकै साथमा सबैले हात उठाएको छ। यो सबैलाई थाहा हुनुपर्ने सायद सजिलो क्वेसन हो। र सबैभन्दा सानो नानी हाम्रो क्रिस्टिना माझी क्लास 3बाट यहाँ छ। उहाँलाई नै म सोध भन्ने मौका दिन्छु।
राकेश शर्मा।
राकेश शर्मा। राकेश शर्मा होइन, यो गलत आन्सर हो। यहाँबाट कसैले भन्छ कि?
म भन्छु।
लु भन्नुहोस्, कसले चढ्नु भएको प्रथम माउन्ट एभरेस्ट?
कल्पना चावला।
कल्पना चावला। चिन्छौ कल्पना चावला को हो? होइन, तिमीहरूले अन्दाजमा भन्नुहुँदैछ। सुदीप शर्मा को होला?
ए नम्बर।
ए नम्बरमा के लेखिएको छ? राकेश शर्मा। होइन, राकेश शर्मा सही आन्सर होइन। सचिन भन्नुहोस्।
C number.
C number के छ अप्सन? बचेन्द्री पाल। बचेन्द्री पाल पनि गलत आन्सर हो। भन्नुहोस् मोना छेत्री।
Sir, Tenzing Sherpa.
Tenzing Sherpa right answer, ताली बजाउनुहोस्। सबैभन्दा प्रथममा सगरमाथा अर्थात् माउन्ट एभरेस्ट विजय गर्ने व्यक्ति थिए तेन्जिङ शेर्पा। र नानीहरूले खुबै उत्साहको साथमा यस क्विज प्रतियोगितामा भाग लिइरहेका छन्। र अब हामी नवौँ प्रश्नतर्फ जानेछौँ। र नाइन्थ क्वेसन्स, नवौँ प्रश्न यस प्रकार छ। What is the full form of IPL? खुबै सजिलो र यसको फुल फर्म, आइपिएलको फुल फर्म भन्नुपर्नेछ र अप्सन रहेको छ option A Indian People League, option B International Police Leader, option C Indian Premier League अनि option D important party leader. र यहाँ सचिन छेत्रीले मात्रै उठाएको छ। मैले सोचेको थिएँ यो प्रश्न एकदम सजिलो छ, तर कसैले पनि उठाएन सचिन छेत्री बाहेक। सचिन छेत्री भन्नुहोस्।
Number C.
Number C के लेखिएको छ?
Indian Prime
number C, एकैछिन। र अप्सन सीमा रहेछ इन्डियन प्रिमियर लिग हो। इन्डियन प्रिमियर लिग हो आइपिएलको फुल फर्म। कन्फिडेन्ट? त ताली बजाइदियो। आइपिएलको फुल फर्म हो इन्डियन प्रिमियर लिग। सचिन छेत्रीले सही जवाब दिएको छ, जो चाहिँ इन्डियामा प्रत्येक वर्ष थुप्रै दलहरूमाझ क्रिकेट प्रतियोगिता हुने गर्छ, क्रिकेट टुर्नामेन्ट, विशेष गरी अप्रेलको महिनातिर, र त्यो हो आइपिएल अर्थात् इन्डियन प्रिमियर लिग। र दसौँ प्रश्न, आजको यस क्विज प्रतियोगिताको अन्तिम प्रश्न यस प्रकार छ। What is the name of occupations of a person who fixes water pipes? अर्थात् पानीको पाइपहरू बनाउने व्यक्तिको जुन चाहिँ पेसा छ त्यसलाई के भनिन्छ? Option A electrician, option B mason, option C mechanic र अप्सन डी प्लम्बर। त यो चारवटा एन्सरमध्ये कुन चाहिँ सही हो अब नानीहरूले चुनाव गर्नु पर्यो। र यहाँ पनि थुप्रै नानीहरूले हात उठाउनु सकेको छ। र यता मानवी बर्मन, तपाईँ भन्नुहोस् के हो सही आन्सर भन्नुहोस्।
मेकानिक।
मेकानिक। के हो तपाईँको नाम? प्रीतिका सुब्बाले मेकानिक चुनाव गर्नुभयो, तर मेकानिक सही जवाब होइन। रोहिणी लिम्बू भन्नुहोस्।
प्लम्बर।
प्लम्बर सही एन्सर। जोरदार ताली बजाइदिनुहोस् रोहिणी लिम्बूको लागि। जसले हाम्रो घरको अथवा कसैको पनि है पानीको कलहरू, पाइपहरू मर्मत गर्छ, ठिक गर्छ, उहाँहरूलाई के भन्दो रहेछ नानी हो? प्लम्बर। र एकदमै राम्रो नानीहरूले जवाब दिनुभयो। र आजको हाम्रो यो क्विज प्रतियोगिता अब यहीँ समाप्त हुँदछ र नानीहरूले एकदमै राम्रोसँगले उत्साहित ढङ्गमा यस प्रतियोगितामा अंशग्रहण गरेको छ र सबै नानीहरूलाई म धन्यवाद दिन चाहन्छु। र तपाईँहरूले पनि अहिलेसम्म यो नानीहरूको यो सानो कार्यक्रम तपाईँहरूले एकदमै चाख मानेर हेरिदिनु भयो र त्यसको निम्ति धेरै धेरै धन्यवाद। फेरि आउने भिडियोमा हामी भेट गर्नेछौँ। तबसम्मलाई तपाईँहरू सबैबाट बिदा चाहन्छु। धन्यवाद।